नेपाली सेनाले आज आइतबारदेखि गोर्खा काठमाडौँ एकीकरण पदयात्रा सुरु गरेको छ। पृथ्वीनारायण शाहले 22-24 राज्यलाई एकीकरण गर्दा प्रयोग गरेको पैदल मार्ग हुँदै आइतबार बिहान 9:50 बजे पदयात्रा सुरु गरेको नेपाली सेनाको रिपुमर्दन गणका गणपति अशोक कुमार छेत्रीले जानकारी दिएका छन्। उनका अनुसार नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चे बाजा बजाउँदै हनुमान चौताराबाट निस्केर टोली गोर्खा दरबार, जोर पोखरी, ताप्ले आश्राङ हुँदै बोर्लाङको घाँटी बेसी पुगेर कार्यक्रम गरी धादिङको टोलीलाई टर्च र झण्डा दिएर गोर्खाको टोली फिर्ता भएको नेपाली सेनाले जनाएको छ। पृथ्वीनारायण शाहकालीन पोसाकमा सजिएका सेनाले पृथ्वीनारायण शाहले स्थापना गरेको पुरानो गोरखगण, बर्दबहादुर गण, सबुज गण, कालीबक्स गण र श्रीनाथ गणको झण्डा, राष्ट्रिय झण्डा र टर्चसहित नेपाली सेनाका पश्चिम पृतनापति माथवर सिंह कार्की र गोर्खा नगरपालिका नगर प्रमुख कृष्ण राणाले एक कार्यक्रमका बीच झण्डा र टर्च हस्तान्तरण गरेको रिपुमर्दन गण गोर्खाले जनाएको छ। गोर्खाबाट पठाइएको टर्च र झण्डा 26 गते साँझसम्म काठमाडौँको हनुमान ढोका पुर्याइनेछ। 27 गते हनुमान ढोका परिसरमा हुने राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मूल समारोहमा शार्दुल जङ गुल्माले उक्त टर्च र झण्डासहित प्रस्तुति गर्ने कार्यक्रम छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ 2076 सालबाट नेपाली सेनाले एकीकरण पदयात्रा गर्दै आएको छ। जिल्लामा रहेका 11वटै पालिकाको समन्वय तथा गोर्खा नगरपालिका र भीमसेन थापा गाउँपालिकाको विशेष आयोजनामा नेपाली सेनाले गोर्खा काठमाडौँ एकीकरण पदयात्रा सुरु गरेको रिपुमर्दन गण गोर्खाले जनाएको छ। यसैबीच मुटु कमाउने जाडोबीच लुगा नभएर कष्ट झेल्दै आएका महोत्तरीको मटिहानी 4 र 9 का दलित परिवारले नेपाली सेनाको सहयोगले न्यानो ओढ्ने पाएका छन्। दुवै बस्तीका 123 परिवारलाई सेनाको प्रिकौली महोत्तरी स्थित गोरखनाथ गन ब्यारेकले ओढ्ने मण्डी उनी कम्बल वितरण गरेको हो। शीतलहरको यो राहत पाउने उनीहरू अति विपन्न मुसहर र डोम समुदायका परिवार हुन्। मटिहानी 8 स्थित श्रीराम माध्यमिक विद्यालय परिसरमा आयोजित कार्यक्रममा गोरखनाथ गणका गणपति प्रमुख सेनानी विनोद विकास पाठक, मटिहानीका नगर प्रमुख हरिप्रसाद मण्डल र जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपानेले सेना प्रदत्त कमल मुसहर र डोम परिवारलाई प्रदान गरेका हुन्। जिल्लामा नेपाली सेनाले प्रत्येक वर्ष जसो शीतलहर प्रभावित बस्तीका अति विपन्न परिवारलाई कमल वितरण, चोक चोकमा आगो बाल्ने र बटुवालाई तातो चिया खुवाउने कार्य गर्दै आएको छ। जनताको दुःखमा एकाकार हुन गरिब बस्तीमा कम्बल वितरण गरिएको गणपति प्रमुख सेनानी पाठकको भनाइ छ। सेनाले जाडोमा सहयोगका लागि अति विपन्न बस्तीका दलित परिवार छानेर प्रशंसनीय कार्य गरेको मटिहानी नगर प्रमुख मण्डलले बताएका छन्। महोत्तरीका सुदूर दक्षिण र मध्य भेगमा पुस तेस्रो साता सुरु भएदेखि नै बाक्लो हुस्सुले ढाकेर चिसो स्याट बहने क्रमले सर्वसाधारण अत्यन्त कष्टकर अवस्थामा छन्। यो अवस्थामा सेनाले सराहनीय कार्य गरेको मटिहानी 7 का 90 वर्षीय बिन्देश्वरी प्रसाद मण्डल बताउँछन्। यसैबीच भारतको उत्तरी काश्मीरको बान्दीपोरा जिल्लामा ड्युटीमा रहेका बेला सेनाको गाडी खाल्डोमा खस्दा 3 सैनिकको मृत्यु भएको छ। काङ्ग्रेस सांसद राहुल गान्धीले दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल एकाउन्टमा लेखेका छन्, म शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। भारतीय सेनाको चिनार कोरले आफ्नो सामाजिक सञ्जालमा यस दुर्घटनाको जानकारी दिएको छ। भारतीय सेनाका अनुसार जनवरी 4 मा बन्दीपोरामा ड्युटीमा रहेका बेला भारतीय सेनाको गाडी चिप्लिएर गहिरो खाल्डोमा खसेको हो। खराब मौसम र कम भिजिबिलिटीका कारण यो दुर्घटना भएको हो। दुर्घटनामा 3 सैनिकको ज्यान गएको भारतीय सेनाले जनाएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपालको सीमासँग जोडिएका 3 प्रदेशका डीआईजीलाई मुख्यालय हलचोकमा तानिएको छ। कोशी प्रदेश, मधेस प्रदेश र लुम्बिनीका डीआईजीलाई बोलाएर सीमा सुरक्षा विभागका एआईजीले ब्रिफिङ लिइसकेको बुझिएको छ। कोशीका शम्भु सुवेदी छोरी उतै भएकाले बिदा लिएर अमेरिका गएका छन्। उनको ठाउँमा निमित्त रहेका एसएसपी मनिष थापालाई झिकाइएको छ। त्यस्तै मधेस प्रदेशका इन्चार्ज कालिदास धौबजी र लुम्बिनीका प्रदीप कुमार यादव पाललाई पनि हेडक्वार्टर झिकाएर हाजिर गराइएको छ। सीमा सुरक्षा विभाग प्रमुख सीपी गौतम समक्ष उनीहरूले हाजिरी लगाइसकेका छन्। यस्तै पूर्व प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले नेकपा एमाले छाडेको घोषणा गरेका छन्। आइतबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै खनालले आफू अब कुनै दलसँग आबद्ध नरहेको बताएका हुन्। हजुरहरूलाई मेरो राजनैतिक स्थितिबारे अन्यलमा परेको महसुस गरेर म यसै माध्यमबाट स्पष्ट पार्न चाहन्छु कि म अहिले कुनै पनि राजनैतिक पार्टीसँग आबद्ध छैन। उनले लेखेका छन्, म स्वतन्त्र रूपमा स्थानीय र राष्ट्रिय समस्याहरू समाधानका लागि काम गरिरहेको छु। म देश र समाज हितका लागि आफ्नो समय परिस्थिति अनुकूल सधैँ सक्दो कार्य गरिरहनेछु। प्रहरीमा 30 वर्ष सेवा अवधिका कारण अवकाश भएपछि उनी 2079 असौज 6 गते एमालेमा प्रवेश गरेका थिए। लगतै उनले एमालेबाट काठमाडौँ क्षेत्र नम्बर 6 का लागि प्रतिनिधि सभा सदस्यको टिकट पाएका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शिशिर खनालसँग हारेका थिए। त्यसपछि एमाले उनलाई पुनः तनहुँमा भएको उपनिर्वाचनमा पनि उठाएको थियो, तर त्यहाँ पनि उनी रासोपाकै उपसभापति डाक्टर स्वर्णिम अग्लेसँग पराजित भएका थिए। भीमराव निष्कासन भएको 11 दिनपछि पूर्व डीआईजी खनालले पनि एमालेबाट बाहिरिएको घोषणा गरेका हुन्।